नमस्ते सबैजना साथीहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल सेयर जानकारीमा। साथीहरू, आज म तपाईहरूलाई दुईवटा कम्पनीले चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लाग्दैछन्। ती कम्पनीहरू कुन कुन रहेका छन् र ती कम्पनीले कहिलेसम्म आइपिओ निष्कासन गर्लान् त र ती कम्पनीहरूको बारेमा हामी थप जानकारी पनि यो भिडियोमा गराउने नै छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, अहिले एकपछि अर्को गर्दै फटाफट विभिन्न कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गरिरहेका छन् र यो लगानीकर्ताहरूको लागि एकदमै राम्रो अवसर पनि हो। यसैबीच आइपिओ निष्कासन गर्नको लागि
रिलायबल लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ
प्रक्रिया अगाडि बढाएको छ। यसले चाहिँ 1 अर्ब 27 करोड 20 लाख रुपियाँ बराबरको चाहिँ आइपिओ निष्कासन गर्नको लागि प्रक्रिया चाहिँ अगाडि बढाएको छ। कम्पनीले चाहिँ गत साउन 12 गते यसका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन पेश गरिसकेको छ र धितोपत्र बिक्री प्रबन्धकमा भने सिभिल क्यापिटल लिमिटेड चाहिँ रहेको छ। त्यसै गरी अब यो कम्पनीले चाहिँ गत आर्थिक वर्षमा के के प्रगति गर्यो भन्ने कुरा हेरौँ। यो कम्पनीले चाहिँ गत आर्थिक वर्षमा सामान्य प्रगति गरेको वित्तीय विवरण सार्वजनिक गरेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा चाहिँ 5.39 प्रतिशतले खुद मुनाफा चाहिँ बढाएको वित्तीय विवरण चाहिँ सार्वजनिक गरेको छ र अघिल्लो आर्थिक वर्षको तुलनामा चाहिँ
रिलायबल लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ
सार्वजनिक गरेको वित्तीय विवरण अनुसार चाहिँ गत आर्थिक वर्षमा चाहिँ खुद मुनाफा 1 करोड 16 लाखले चाहिँ बढेर 21 करोड 43 लाख चाहिँ पुगेको छ। चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ चाहिँ रहेको छ भने रिलायबलको जगेडामा भने 84 करोड 35 लाख रुपियाँ चाहिँ रहेको छ। जीवन बिमा कोष रिलायबलको 2 अर्ब 58 करोड चाहिँ पुगेको छ। नेट प्रिमियम 88.01 प्रतिशतले बढेर रिलायबलको चाहिँ 2 अर्ब 95 करोड रुपियाँ चाहिँ पुगेको छ, जुन अघिल्लो आर्थिक वर्ष 1 अर्ब 57 करोड रुपियाँ चाहिँ थियो। त्यस्तै मुख्य आम्दानी चाहिँ नेट प्रिमियमको साथसाथै लगानी, कर्जा लगानी तथा अन्य माध्यमबाट चाहिँ रिलायबलले चाहिँ 36 करोड 91 लाख रुपियाँ चाहिँ आर्जन गरेको छ। अब रिलायबलले चाहिँ गत आर्थिक वर्षमा चाहिँ खुद दाबी 123.63 प्रतिशतले बढेर 67 करोड 98 लाख चाहिँ पुगेको छ भने रिलायबलको यस अवधिमा पोलिसी सङ्ख्या बढेर चाहिँ 36,09,678 चाहिँ पुगेको छ। रिलायबलको यस अवधिमा प्रति सेयर आम्दानी भने 16 रुपियाँ 14 पैसा र प्रति सेयर नेटवर्थ चाहिँ 165 रुपियाँ 96 पैसा चाहिँ रहेको छ। अब यो कम्पनीले चाहिँ प्रिमियम मूल्यबाट चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै धितोपत्र बोर्डमा चाहिँ निवेदन पेश गरिसकेको छ। यो कम्पनीले चाहिँ अङ्कित मूल्य 100मा चाहिँ 112 रुपियाँ प्रिमियम थपेर चाहिँ प्रति किता 212 रुपियाँमा चाहिँ कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति चाहिँ माग गरेको छ। साथीहरू, अब यो कम्पनीले चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न लाग्दैछ। यो कम्पनीले चाहिँ अरू कम्पनीहरूको जस्तो 100 रुपियाँमा एक किता पाउने भन्ने चाहिँ छैन। यसले चाहिँ प्रिमियम मूल्यबाट निकाल्ने भएको कारणले गर्दाखेरि यसले चाहिँ 212 रुपियाँ प्रति किताको लागि निष्कासन गर्न लाग्दैछ। प्रति किताको लागि 212 का दरले चाहिँ आइपिओ निष्कासन गर्न लाग्दैछ। अब यो कम्पनीले चाहिँ सर्वसाधारणको लागि 60 लाख किता सेयर निष्कासन गर्नको लागि चाहिँ कम्पनीले चाहिँ अनुमति माग गरेको छ। हाल 1 अर्ब 40 करोड रुपियाँ रहेको छ भने कम्पनीको आइपिओ निष्कासन पश्चात 2 अर्ब चाहिँ पुग्ने देखिन्छ। अब यो कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि निवेदन पेश गरिसकेको छ। साथीहरू, अब चाँडै नै यो कम्पनीले सर्वसाधारणको लागि, अति प्रभावित बासिन्दाहरूको लागि भने यसले आइपिओ निष्कासन गर्न लाग्दैछ। अब यो कम्पनीको लागि हामीले आइपिओ भर्नको लागि हामीले 212 रुपियाँ प्रति किताका दरले हामीले चाहिँ आइपिओ भर्न पाउने भए। 60 लाख किता चाहिँ सर्वसाधारणको लागि यो कम्पनीले आइपिओ निष्कासन गर्न लाग्दैछ। त्यस्तै हाम्रो अर्को कम्पनी रहेको छ, अर्को हाइड्रो पावर कम्पनी रहेको छ। यो चाहिँ रापती हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। यसले पनि साधारण सेयर निष्कासन गर्न लाग्दैछ। साधारण सेयर निष्कासन गर्नको लागि सेबोनमा चाहिँ निवेदन पेश गरिसकेको छ। कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय र सर्वसाधारणको लागि चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित दरमा 29,41,41,000 बराबरको 29,41,410 किता चाहिँ आइपिओ निष्कासन गर्नको लागि भदौ 8 गते बोर्डमा चाहिँ निवेदन पेश गरिसकेको छ। र यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा भने मुक्तिनाथ क्यापिटल लिमिटेड चाहिँ रहेको छ। साथीहरू, अब यो रापती हाइड्रो पावर कम्पनीले पनि भदौ 8 गते चाहिँ सेबोनमा चाहिँ नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि स्वीकृति माग गर्नको लागि यसले चाहिँ निवेदन पेश गरिसकेको छ। अब चाँडै नै नेपाल धितोपत्र बोर्डले यी कम्पनीहरूलाई सर्वसाधारणको लागि र स्थानीय आयोजना प्रभावित क्षेत्रका लागि आइपिओ निष्कासन गर्नको लागि अनुमति दिनेछ र अनुमति दिने बित्तिकै यी कम्पनीहरूले चाहिँ सर्वसाधारणको लागि र आयोजना प्रभावित स्थानीयहरूको लागि चाहिँ आइपिओ जारी गर्नेछन्। त्यही भएर लगानीकर्ता साथीहरूले पनि पैसा भने जम्मा गरेर राख्नुहोला। अझै पनि धेरैवटा कम्पनीहरूको आइपिओ चाहिँ आउने क्रममा रहेको छ भने धेरैवटा कम्पनीहरूको चाहिँ आइपिओ पाइपलाइनमा रहेको छ। त्यही भएर हजुरहरूले चाहिँ आइपिओको लागि पैसा भने जम्मा गरेर राख्नुहोला। हवस् त साथीहरू, आजको सेयर सम्बन्धी जानकारीमूलक भिडियो यति नै। फेरि पनि हामी आउँदा दिनहरूमा सेयर सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। हजुरहरू हाम्रो च्यानलसँग जोडिएर बस्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।